काठमाडौँ सहर सांस्कृतिक सहर, सम्पदाको सहर, त्यसमाथि पनि काठमाडौँ महानगरपालिका विश्व सम्पदा सूचीमा सूचीकृत पार्श्व क्षेत्र रहेको ठाउँ हो। त्यही पार्श्व क्षेत्र रहेको स्थान नवाली टोलमा रहेको छ सेतो ढोका, अर्थात् पशुपति प्रवेश गर्नका लागि मुख्य द्वार पनि कुनै बेला मान्ने गरिन्थ्यो। ऐतिहासिक र धार्मिक महत्त्व बोकेको सेतो ढोका पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले पुनर्निर्माण गरिरहेको ऐतिहासिक सेतो ढोकाको निर्माण कार्य सम्पन्नको अन्तिम चरणमा पुगेको छ। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरुवात गरिएको सेतो ढोका निर्माण कार्य तीव्र गतिमा अघि बढाइएकाले तिहारसम्ममा ढोका सम्पूर्ण कार्य सकिने महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले जानकारी दिनुभयो।
ऐतिहासिक गोल नवाली टोल क्षेत्रमा प्रवेश गर्ने, अझ मुख्यतः पशुपतिलाई नै टार्गेट गरेर पशुपति छिर्न मिल्ने गरी सिफलबाट छिर्दै गर्दाखेरिको सेतो ढोका, जुन तुयो ढोका भन्छौँ हामी, त्यसको निर्माण चाहिँ लगभग लगभग अन्तिम चरणमा छौँ हामी। लगभग एक महिना यो छेउछाउमा तिहारको अगाडिसम्ममा सम्पन्न हुन्छ होला भन्ने अपेक्षासहित अब जोडतोडले काम भइरहेछ। यो अलिकति बर्सातको कारणले थोरै ढिला भएको छ, तर पनि काम अगाडि निरन्तर गइराखेको छ। यो बनिसके पछाडि एउटा यो ठाउँले ऐतिहासिकता, यसको महत्त्व अझ बढ्ने छ भन्ने कुरा चाहिँ लागिराखेको अवस्था छ।
पशुपतिनाथ क्षेत्रसँगै रहेको र प्रवेशद्वारका रूपमा समेत चिनिने सो ढोका कुनै बेला नवाली टोलमा रहेका अन्य सम्पदा र संस्कृतिसँग महत्त्वपूर्ण सम्बन्ध रहेको बताउनुहुँदै वडा अध्यक्ष सङ्गतले यसको महत्त्वबारे प्रश्न पार्नु भएको थियो।
यो अब ऐतिहासिक रूपमा यो पुरानो ढोका, अब यो यहाँबाट चाहिँ ऐतिहासिक टोल, ऐतिहासिक एउटा छुट्टै देश सुरुवात भयो भन्ने जस्तो कि गोल दे, जुन गोलो देलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। यहाँबाट चाहिँ अब असली रूपमा पशुपति छिर्नलाई सुरुवात भयो। अझ पशुपति छिर्नलाई नै भन्दा त थोरै अगाडि सिफलको त्यो कर्नरमा एउटा देउता हुनुहुन्छ, त्यहाँदेखि हो। तर पनि यो ढोकै राखेर बन्दोबस्ती गरेर अगाडि बढाउँदाखेरि चाहिँ त्यहाँबाट बढाइराखेको देखिया छ भने यो हाम्रो ओडाको सिमाना पनि हो। हामी त्यसलाई हाम्रो ओडाको सिमानाको रूपमा पनि लिएका छौँ भने यहाँबाट अगाडि आइसके पछाडि जुन गोलो नवाली टोल क्षेत्रमा विभिन्न फल्चाहरू, विभिन्न पार्टीहरू, विभिन्न मठ मन्दिरहरू, यहाँ रहेको इनारहरू, देवालयहरू विभिन्न छन्। यसको अब आफ्नै महत्त्व छ। यसले गर्दा अझ पनि यी महत्त्वहरूलाई अझ यसले झल्काउन प्रयास गर्नेछ र सबैलाई आफ्नो पहिचान एउटा छुट्टै दिनेछ भन्ने अपेक्षासहित यसको चाहिँ पुनर्निर्माण भइरहेको।
सो सेतो ढोका निर्माणका लागि आधुनिक चुना, सुर्की लगायतका मौलिक निर्माण सामग्रीहरूको प्रयोग गरिएको समेत बताउनुभयो।
आजको दिनमा पनि पाशुपत क्षेत्रभित्र बनेका विभिन्न निर्माणहरू हेर्दै गर्ने क्रममा पनि यो एउटा पूर्ण रूपमा स्वदेशी वास्तुकलाबाट नै बनेको छ। यसमा पूर्ण हाम्रो अग्राखको काठ राखिएको छ। त्यसै गरी चुना सुर्कीले बनेको छ भने अर्को चाहिँ इँटा, नेपाली इँटा नै प्रयोग गरेर बनाएको अवस्था छ। र यसको अगाडि दुईटा सिंह पनि, जुन ढुङ्गाको सिंह राखिन्छ, त्यो पनि नेपाली वास्तुकलाकै हिसाबमा उत्कृष्ट नै हुन्छ भन्ने अपेक्षा छ।
सो ढोका निर्माणका लागि 44,38,218 रुपैयाँ 43 पैसा लागत मूल्य रहेको छ।